जल तथा मौसम विज्ञान विभागले सर्वसाधारणलाई फोन गरेरै बाढी सम्बन्धी पूर्व सूचना दिने भएको छ। विभागले यसका लागि भोइस कल सेवा सुरु गर्ने तयारी गरेको छ। यसअघि विभागले बाढी आउने खतरा देखिएमा एसएमएस मार्फत सन्देश पठाउने गरेको छ। अबदेखि भने भोइस कल मार्फत पनि पूर्व सूचना सम्प्रेषण गर्न लागि हो। विभागका बाढीविद विनोद पराजुलीले नेपाल टेलिकमसँगको सहकार्यमा विभागले यही सातादेखि परीक्षणका रूपमा भोइस कल मार्फत सूचना प्रवाह गर्ने तयारी गरिरहेको जानकारी दिए। मोबाइल एसएमएस सबै लक्षित वर्गमा पठाएर बाढीबाट हुने धनजनको क्षति न्यूनीकरण प्रयास गर्दै आएका थियौं, तर सबै जनताले एसएमएस आएको थाहा नपाउन सक्छन् वा सबैले एसएमएस पढ्न सक्दैनन्। उनले भने, त्यसैले फोन नै गरेर सन्देश प्रवाह गर्ने तयारी गरेका हौं। एकैपटक धेरैलाई भोइस कल गर्दा सेवा अवरुद्ध कति हुन्छ भन्ने विषयमा थप परीक्षण भइरहेको उनले बताए। यही साता परीक्षण गर्ने तयारीका साथ छलफल भइरहेको जानकारी उनले दिए। पराजुलीका अनुसार बाढी सम्बन्धी पूर्व सूचना उपलब्ध गराएपछि बाढीबाट हुने धनजनको क्षति न्यूनीकरण हुन थालेको छ। पूर्व सूचनालाई थप प्रभावकारी बनाउन पूर्व तयारी तथा पूर्व सूचनामा थप लगानी आवश्यक पर्ने उनको भनाइ छ। पछिल्लो समय पूर्व सूचनाका कारण धनजनको क्षति न्यून भएको छ। पहिला पहिला तराईमा बाढीका कारण बढी क्षति पुग्यो। पूर्व सूचना प्रणाली पनि तराईका नदीमा जडान भएका छन्, पराजुलीले भने। तर पहाड र हिमाली क्षेत्रमा पूर्व सूचना प्रणाली कम छन्। बाढीका घटना पहाड र हिमालमा पनि हुन थालेकाले अब ती क्षेत्रमा पनि पूर्व सूचना प्रणाली जडान गर्न आवश्यक छ। जलवायु तथा विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेतीले पनि जलवायु परिवर्तनको असरका कारण बाढीको घटना अब तराई केन्द्रित मात्र नभई हिमाल तथा पहाडी क्षेत्रमा बढ्दै गएको भन्दै सो अनुसार अनुकूलनका कार्यक्रम सञ्चालन गर्न आवश्यक रहेको बताए। बाढीबाट हुने धनजनको क्षति न्यूनीकरण गर्न पूर्व सूचनाको पहुँच अब सबै क्षेत्रमा हुनुपर्छ, उनले भने। उप्रेतीका अनुसार जलवायु परिवर्तनका कारण हिमताल फुट्ने जोखिम बढिरहेको छ र जसका कारण 81 बाढी आउँदा धनजनको क्षति हुन थालेको छ। जोखिममा रहेका हिमताल क्षेत्रमा पूर्व सूचना प्रणाली जडान गर्न सकेमा सम्भावित क्षति न्यूनीकरण हुन सक्छ। एसएमएस मात्र नभई भोइस कलले अझ प्रभावकारी बनाउन सक्छ, उनले भनेका छन्। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको छ। साथै बंगालको खाडीबाट जलवाष्पयुक्त हावाको प्रभाव रहेको देखिन्छ, जसका कारणले कोशी, मधेश, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशका बाँकी पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। बिहान बागमती र लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा भयो। दिउँसो पनि केही स्थानमा हल्का वर्षा भएको छ। आज सिन्धुपाल्चोक, रसुवा, धादिङ, लमजुङ र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहने पूर्वानुमान बाढी महाशाखाले गरेको छ। साथै नुवाकोट, कास्की, स्याङ्जा, पर्वत, म्याग्दी, बागलुङ, मुगु, जुम्ला, सुर्खेत, दैलेख, बैतडी, डडेलधुरा र आसपासका जिल्ला भई बहने केही ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको मध्यम सम्भावना रहने पूर्वानुमान छ।